इन्ट्रान्स भनेको बाहिरको इनर्जीसित कनेक्ट गर्ने काम गर्दछ। इन्ट्रान्स भनेको जुन देवताबाट युनिभर्सल इनर्जी आकाशबाट बाहिरी इन्भाइरोमेन्टको घरमा इन्ट्री भएको छ त्यही अनुसार नै इन्ट्रान्स इफेक्ट हुन्छ। इन्ट्रान्स इफेक्ट देवतासँग सम्बन्धी हो। जुन देवतामा वाल छैन अथवा जुन देवताबाट एयरको इन्ट्री गरेको छ त्यहीबाट इनर्जी आउने हो। चिसो हावा एकदम गह्रौँ हुन्छ, तातो हावा चाहिँ हलुङ्गो हुन्छ। चिसो हावा तल हुन्छ, तातो हावा चाहिँ माथि हुन्छ। चिसो हावा तलबाट आउँछ, घरको तातो हावा चाहिँ भेन्टिलेटरबाट जान्छ। मुख्य द्वार घरको माउथ हो। यहाँबाट पोजिटिभ इनर्जी आएको छ भने घरको होल एरिया नै पोजिटिभ हुन्छ। इन्ट्रान्स नेगेटिभ छ भने होल एरियामा पोजिटिभ इनर्जी नै कमी आउँछ। जसरी मान्छेको मुखबाट सही खानेकुरा खाएमा मात्र पेट सही हुन्छ। पेट ठिक छ भने सबै ठिक हुन्छ लगभग। मुख्य द्वारबाट नै ब्रह्मस्थानमा ऊर्जा मिल्ने हो। ब्रह्मस्थान ऊर्जावान भएपछि अरू 44 देवतालाई ऊर्जा मिल्छ। देवताबाट नै 16 डिरेक्सनमा ऊर्जा मिल्ने हो। अब देवताहरू घरको छेउछाउमा चाहिँ 32वटा हुन्छन्। नर्थमा 8वटा, इस्टमा 8वटा, साउथमा 8वटा, वेस्टमा 8वटा, यसरी 8 4 जा 32। देवताहरूलाई डाइरेक्टली नाम नदिकन लेफ्ट साइडदेखि त 1 देखि 8 सम्म देवताको नाम भर्चुअल्ली डिनोट गरिन्छ। यदि घरमा N1 मा इन्ट्रान्स छ भने शत्रुबाट डर हुने, कता ज्यानै लिने हो कि भन्ने खतरा हुन्छ। N2 मा इन्ट्रान्स छ भने अरूको नराम्रो नजर परेको छ भनेर आफूले टेन्सन मान्ने, रिस कति गरेका हुन् म प्रति भन्ने हुन्छ। N3 मा इन्ट्रान्स छ भने अत्याधिक धन आउँछ घरमा, नयाँ नयाँ कामबाट फाइदा। N4 मा इन्ट्रान्स छ भने सबैतिर त धन प्राप्ति हुने, पुर्खाको धन पनि प्राप्त हुने। N5 मा इन्ट्रान्स छ भने धार्मिक स्वभाव हुन्छ मनुष्य। N6 मा इन्ट्रान्स छ भने आफ्नो स्वभाव अनुसारको सामाजिक काममा मेलमिलापमा कमी आउँछ। N7 मा इन्ट्रान्स छ भने आफ्ना घरका छोराछोरीहरू परम्परा अनुसार चाहिँ नचल्ने, परम्परालाई त्याग्ने। N8 मा इन्ट्रान्स छ भने हाई ब्याङ्क ब्यालेन्स हुन्छ। E1 मा इन्ट्रान्स छ भने अग्नि सम्बन्धी दुर्घटना, अचानक खर्च हुन्छ। E2 मा इन्ट्रान्स छ भने घरमा मनोरञ्जनमा ज्यादा पैसा धेरै खर्च हुन्छ। E3 मा इन्ट्रान्स छ भने धन मिल्ने र सफलता दिन्छ। E4 मा इन्ट्रान्स छ भने सरकारसँग कनेक्ट भएर आफ्नो कामको फाइदा निकाल्न सक्ने र धन प्राप्ति हुन्छ। E5 मा इन्ट्रान्स छ भने छोटो छोटो कुरामा पनि रिसाउने, सानातिना कुरामा पनि रिसाउने खाले स्वभाव हुन्छ। E6 मा इन्ट्रान्स छ भने आफूले भनेको कुरा पुरा गर्न नसकेर व्यापार एवं समाजमा तल पर्ने टाइपको मान्छे हुन्छ। आफ्नो बोलीमा कायम राख्न नसक्ने, बोलेको कुरा पुरा गर्न नसक्ने। E7 मा इन्ट्रान्स छ भने असंवेदनशील स्वभाव हुन्छ। अरूको भावनालाई कुरा नबुझिकन प्याट्ट प्याट्ट बोलेर अरूलाई मन नपर्ने टाइपको स्वभाव हुन्छ। E8 मा इन्ट्रान्स छ भने घरमा एक्सिडेन्ट हुने र चोरी हुने, नोक्सानहरू ज्यादा हुने काम हुन्छ। S1 को इन्ट्रान्स माता पिताको इच्छा अनुसार आफ्नो सन्तानले नगर्ने, नमान्ने। S2 व्यापारको लागि नराम्रो, जागिर खानलाई ठिक छ। S3 एकदम समृद्धिदायक हुन्छ, धनको आगमन हुन्छ। S4 factory र कम्पनीबाट एकदम धनको आगमन। S5 ऋणमा मुक्ति बाधा, ऋण छ भने ऋण चलिरहन्छ। S6 अत्याधिक दरिद्रता, घर बिकाउन पर्नेसम्म समस्या आउँछ। S7 सबै प्रयासमा असफल हुने। S8 वंशमा नै नराम्रो, धन र सम्बन्धमा हानि, जीवनको लागि खतरा। W1 आयु र धनमा नेगेटिभ प्रभाव। W2 विचारमा क्लियर छैन, लङ टर्म प्लानिङ सोच्न नसक्ने।
W3 विकास एवं सम्पन्न, आश्चर्यजनक धन। W4 आर्थिक लाभ र जिन्दगी खुसियाल हुने र जिन्दगी सुमधुर चालले चल्ने। W5 perfect मान्छे हुन्छ तर महत्त्वाकांक्षा हुन्छ, धेरै राइट हुनु पर्यो भनेर ढिपिलिने, धन प्रवाहक नै हुन्छ। डिप्रेसन दिने, आफ्नो कुरा चाहिँ राख्न नसक्ने। W7 छोटो छोटो खुसीबाट टाढा रहने, ड्रग्स रक्सीबाट चाहिँ एडिक्ट हुने। W8 आफ्नो फाइदाको लागि अरूलाई जस्तो काम पनि गर्न खोज्ने। इन्ट्रान्स राख्ने भनेको चाहिँ स्वस्तिकको आधारमा हो। स्वस्तिकमा ड्रोइङ गर्दाखेरि नर्थ, इस्ट, साउथ र वेस्टमा आफ्नो डिरेक्सनबाट लेफ्ट साइडतिर मात्र खुलेको हुन्छ। त्यसैले हरेक दिशामा त्यो दिशाबाट लेफ्ट साइडतिरको मात्र इन्ट्रान्स खोल्ने हो। त्यसैले नर्थमा N3 N4, इस्टमा E3 E4, साउथमा S3 S4 र वेस्टमा W3 W4। यी इन्ट्रान्स चाहिँ राम्रो मानिन्छ। विशेष गरी इन्ट्रान्स राख्न नहुने भनेको मुख्य ठाउँहरू S5बाट W1सम्म हो, यसमा चाहिँ हुनु हुँदैन। अरू ठाउँको इन्ट्रान्स गलत भएमा हजुरहरूले दुःख समस्या पचाउन सक्नुहुन्छ, तर S5बाट W1सम्मको इन्ट्रान्स छ भने चाहिँ दुःख यति आउँछ कि हजुरले जीवनमा पचाउनै सक्नुहुन्न। S5बाट W1सम्मको हजुरको यदि इन्ट्रान्स परेको छ भने चाहिँ त्यसलाई चाहिँ टालिदिनुहोस्। यदि सही देवतामा इन्ट्रान्स खोल्न पाइएन भने भर्चुअल इन्ट्री खोलेर भनेको जुन देवतामा इन्ट्रान्स खोल्ने हो त्यहाँ चाहिँ ड्रिल मेसिनले प्वाल पारेर पनि इन्ट्रान्स खोल्न सकिन्छ। तर ड्रिल मेसिनले प्वाल पार्दा सर्प छिर्ने चाहिँ हुनु भएन, त्यसमा जाली चाहिँ लगाउनुपर्छ।